बेलायत सरकारले शरणार्थी तथा आप्रवासन नीतिमा व्यापक कडाई गर्ने घोषणा गरेको छ, जसको सीधा प्रभाव नेपाली सहित हजारौं आप्रवासीमा पर्ने देखिएको छ। बेलायतमा शरण लिएर स्थायी आवासीय अनुमति पीआर पाउन अब 5 वर्ष होइन 20 वर्ष पर्खिनुपर्ने व्यवस्था ल्याएको छ। बेलायतकी गृहमन्त्री शबाना महमुदले बिहिबार संसदमा अनिश्चितकालीन आवासीय अधिकार लिने अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याइने योजना प्रस्तुत गरेकी हुन्। यो नियम सन् 2021 देखि बेलायतमा रहेका अनुमानित 26 लाख आप्रवासीमा समेत लागू हुने जनाइएको छ। अवैध बसेका र बेनिफिटमा निर्भर आप्रवासीहरूले स्थायी आवासीय अधिकार पीआरका लागि 20 देखि 30 वर्षसम्म पर्खनुपर्ने नियम ल्याउने सरकारको प्रस्तावमा उल्लेख छ। यो नियम युरोपमै सबैभन्दा कठिन मानिएको छ। सरकारी प्रस्ताव अन्तर्गत कानुनी रूपमा बेलायतमा रहेका आप्रवासीहरूले पर्मानेन्ट सेटलमेन्ट स्थायी रूपमा बसोबास लिन 20 वर्षसम्म पर्खनुपर्ने हुन सक्छ। अवैध रूपमा छिरेका र भिजा अवधि सकिएका आप्रवासीहरूले भने पीआर पाउन 30 वर्षसम्म पर्खनुपर्ने सरकारी प्रस्ताव छ। न्यून तलब पाउने कामदारहरू जस्तै 2022 देखि 2024 को बीचमा हेल्थ एन्ड सोसल केयर भिजामा आएका र तिनीहरूका डिपेन्डेन्टले पीआर लिन 15 वर्ष कुर्नुपर्नेछ। उच्च करदाताहरू, विश्वव्यापी प्रतिभा भएका र सार्वजनिक सेवा कर्मीहरूको हकमा भने पीआर लिने अवधि घटाउन सकिने सरकारको भनाइ छ। साथै 2026 देखि 2030 को बीचमा 16 लाखले सेटलमेन्ट राइट आवासीय अधिकार प्राप्त गर्ने अनुमान गरिएको र अब त्यो परिवर्तन हुने बताइएको छ। यो परिवर्तन पहिले आईएलआर पाइसकेका वा 2021 अघि आएका व्यक्तिमा भने लागू हुने छैन।